आमा।
ए, अफिस जान रेडी भएको? ल, लोकसेवा बल्ल बल्ल नाम निकालेको छस्। फेरि गाउँको जस्तो होइन नि, फेरि यहाँ सहर हो, बाटो हुनुपर्छ, बुझिस्?
देशको सेवा गर्ने भनेरै लोकसेवामा नाम निकालेको हो।
राम्रोसँग काम गर्नु। हुन त तँलाई झ्याम्पुताले के सिकायो होला र? ल, भाग्यमानी होस्, ल राम्रोसँग अफिस जानु।
Bye bye.
Bye bye.
म आजै नियुक्ति पाएको थिएँ। म ठुले।
ए हजुर हजुर, त्यही चोककै छेउमा छ।
ए ल ल ल, हस् हस्।
ल, तपाईँहरू सबैलाई हाम्रो यो अफिसमा म स्वागत गर्न चाहन्छु। आज स्वागत गर्नुको कारण के छ भने आज यो हाम्रो स्थानीय स्तरको महान अफिसमा एकजना कर्मचारी भर्ती भएर आउनुभएको छ। उहाँलाई हामी सबैले जोरदार रूपमा ताली बजाएर स्वागत गरौँ। यहाँ हामी सेवा गर्न आएका हौँ। यहाँ इमान्दारिता र मेहनतलाई सम्मान गरिन्छ, जुन कुरा हाम्रो सबैको शरीरको नसा नसामा हुनुपर्छ। रानीजी भन्नुहोस् त,
झुट बोल्यो भने त मुखमा घाउ आउँछ।
छिमेकी प्रसादजी भन्नुहोस् त,
कडा परिश्रम नै सफलताको बाटो हो।
बद्री भाइ भन्नुहोस् त।
अरूको दाह गरेर खुट्टा नतानौँ।
यस्तै कुराले हो हाम्रो पार्टीलाई चन्द्रमा पुर्याउने। लाल सलाम। के हेरेको? आफ्नो काम गर्नु पर्दैन? काम गरौँ, काम गरौँ।
हजुर आफ्नो केबिनमा गइसेस्, हामी आफ्नो काम त गरिहाल्छौँ नि।
क्या हो, लाल सलाम पो भन्छ नि त।
पार्टीगत हिसाबबाट आएका हुन् कि, त्यही भएर चुरीफुरी गर्छन्। डाका कर्मचारी भएपछि एउटा एउटा पार्टीमा लाग्नु पर्दो रहेछ, नत्र त गाह्रो हुन्छ पछि। तैपनि एउटा कुनै पार्टीमा ट्याकटुक लाएर छिरिहालै, भविष्यको लागि भए पनि सोध्नुपर्छ। कर्मचारीलाई डराउन पाए केही चाहिन्न। अत्याचारी यसको जाने दिन पनि होइन, कहिले आउने, छिटो गइदियो हुन्थ्यो। पहिले दिन आछस्, राम्रोसँग काम गर। ल जा जा जा।
यति यो फाइलहरू हेरिदिनुहोस् त, यो सकिदिनुहोस् न, मलाई आज अलि सन्चो पनि छैन, टाउको दुखिरहेको।
अनि तपाईँको फाइल मैले कसरी?
ए गरिदिनुहोस् न यार, टाउको दुखिरहेको, सन्चो छैन, गरिदिनुहोस्।
त्यही पनि मेरो काम अब अर्कै।
ए गरिदिनुहोस् न यार, गरेपछि पो काम थाहा हुन्छ, नयाँ नयाँ आउनु भएको छ, काम सिक्नुहोस् न यार। ल यति फाइल सकिदिइहाल्नुहोस् त, मलाई आज टाउको दुखिरहेको।
अनि मेरो काम चाहिँ?
हेलो बेबी, अनलाइन आउनु ल, एकैछिन गफ गरौँ है ल।
अनि टाउको दुखाएको छ, रेस्ट गर्नु पर्यो भन्ने के हो त? अनि कुरा त
अफिसमा नयाँ नयाँ आएर यति काम पनि सिक्न नखोज्नु तपाईँ, हाकिमलाई सुनाइदिउँ। जसरी नै यति चाहिँ गरिदिनु नि, काम भनेको सिक्नु पऱ्यो नि, नयाँ नयाँ आउने, पछि केही काम पऱ्यो भने बिग्रियो भने मलाई सोध्नु नि है। ल यति काम चाहिँ सकाइदिइहाल्नुहोस् ल।
नमस्कार हजुर।
छिमेकी प्रसादजी।
नमस्कार हजुर।
नमस्कार छिमेकी प्रसादजी, त्यो खाली पोस्टमा कर्मचारी नियुक्ति भयो?
हजुर नियुक्ति भइसक्यो हजुर,
त्यो कर्मचारी नभएर मेरो काम रोकिएको थियो।
अब फुकुवा हुन्छ हजुर,
अनि कहाँ हुनुहुन्छ त?
उहाँ शाखामै हुनुहुन्छ।
ठुलेजी, ठुलेजी,
हजुर सिस्टर,
तपाईँ उहाँसँग चिया खान जानुहोस् त।
चिया खान जाने? खाजा जाने बेला त भएको छ नि त हजुर।
चिया खान जानुहुन्छ खुरुक्क जानुहोस् न।
मैले त कुरा बुझिनँ नि के भने अब।
ठुलेजी, चिया खान जानुहुन्छ खुरुक्क जानुहोस् न, धेरै क्वेसन नगर्नु के।
ओए जा भनेको, खाजा मिठो छ कि? खै
आउनुहोस् आउनुहोस्।
रानी मिस, अब हाम्रो कुरा मिल्ला जस्तो छैन त?
ठुलेजी, तपाईँ यो अफिसमा नयाँ नयाँ नियुक्ति हुनुभएको रहेछ, बधाई छ तपाईँलाई। तपाईँ नभएर मेरो काम अड्कियो, अब तपाईँ आउनुभयो, मलाई आनन्द महसुस भएको छ। यो चिया पिउने त एउटा बहाना हो, तपाईँसँग परिचय गर्ने मेरो चाहना।
मैले अलिक बुझिनँ कि के को लागि चिनजान।
सब चिजको लागि परिचय गरिदिने। तपाईँ जस्तो सरकारी कर्मचारीको तलब कति नै हुन्छ? 30,000, 40,000? यति तलबले आजकल के नै आउँछ र? यस्तो महँगाइको जमाना छ। त्यसैले तपाईँहरू जस्तो कर्मचारीको दुःख देख्न नसकेर हामीहरू तपाईँको सेवामा हाजिर भएका हौँ। म त झन् अरूको दुःख त देख्नै सक्दिनँ हजुर।
मैले त अझै पनि बुझिनँ, अलिक सिधै भन्नुहोस् त।
वाह, हजुर त कति सोझो गाई प्राणी नै हुनुहुँदो रहेछ नि। हामीलाई पनि तपाईँ जस्तै मान्छे चाहिएको।
यति भन्नुहोस्, तपाईँलाई मबाट के चाहियो?
बल्ल पोइन्टमा आउनुभयो। हेर्नुहोस् न, मेरो एउटा फाइल छ, त्यो फाइल तपाईँको सिग्नेचर नभएर अड्किरहेको छ, त्यसमा हजुरको सिग्नेचर चाहियो।
अब साइन गर्ने काम हो भनेदेखि त अफिसमा बसेर साइन गर्दा हुन्थ्यो होला नि त, यस्तो ठाउँमा किन आउनु पर्यो होला हजुर?
फाइल अलिक विशेष छ कि जहाँ पाए त्यहीँ खोल्नु पनि हुँदैन, त्यसो भएर तपाईँलाई गोप्य ठाउँमा बोलाएको। एक हातले सही गर्नुहोस्, अर्को हातले चेक समात्नुहोस्। यति भएपछि तपाईँ पनि खुसी, म पनि खुसी।
अघि नै भन्नु पर्थ्यो नि त, घुस खुलाउन आएको भनेर। यत्रो लामो कुरा किन गर्नु पर्थ्यो र?
घुस भन्नुभएको, छ्या, राम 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 राम, घुस होइन नि अझ, टोकन अफ लभ, मायाको चिनो, मायाको।
चुप! तपाईँ जस्तो दुई कौडीको मान्छेले गर्दाखेरि हो देशको हालत अहिले यस्तो भएको। मलाई अरू कर्मचारी यस्तो नसम्झिनुहोस्, बुझ्नुभयो? म गलत फाइलमा साइन गर्दै घुस खाने मध्येको कर्मचारी परिन। तपाईँ गलत काम गर्दै हुनुहुन्छ।
सही काम भए त कसले पैसा दिन्थ्यो र?
गोबरमाथि गोबर हुने प्रयास नगर्नुहोस्, मबाट यस्तो काम हुँदैन, बुझ्नुभयो?
उम्रिरहेको तीन पात तँ जस्तो कर्मचारीलाई कसरी ठिक पार्नुपर्छ मलाई थाहा छ। मेरो फाइल सही नगर्नु त।
क्या हो, पहिलो दिन नै अफिस आउँदाखेरि ठेकेदारसँग डेटिङ?
डेटिङ?
यो सब अरू अफिसमा चल्ला, यो हाम्रो अफिसमा चल्दैन, बुझ्नुभयो?
मैले त सम्झाएकै हो नजानुहोस् भनेर, भनेको मान्नु भएन। घुस खानु भनेको आमाको रगत खानु छ र होइन त सर? सरले भनिसक्नु भएको छ यहाँ यस्तो चल्दैन भनेर, होइन त सर?
जागिरमा पहिलो दिन छ सर, मान्छेको खासै आनी बानी थाहा हुँदैन कि, एकचोटिलाई छोडिदिने पो हो कि?
ल ठिक छ, अब आइन्दा यस्तो चल्दैन नि भनिदिएको छु।
यो बुढाको कामै छैन कि भ्रष्टाचारी हो, आफै भ्रष्टाचार गर्छ, अरूलाई कचकच गर्छ।
के बोल्नु भएको के तपाईँ? मैले पढ्न आएको छु नानी, तपाईँ जहिले गाली गर्नुहुन्छ कि मलाई?
रानी मिस।
के भयो मिस?
गु आएको रहेछ क्या हो, आत्तिएर टोयलेट गएँ।
ल आजले मेरो समय सकियो, तपाईँको फाइल भोलि हेर्छु।
सर यति त सकाइदिनु सर, थोरै त बाँकी छ।
अनि 5 बजिसकेपछि तपाईँको काम गर्नुपर्छ भनेर लेखेको छ।
तपाईँ पनि घरै जाने त हो सर, यतिको भ्याइदिएर गइदिनु न सर।
5 बजिसकेपछि सरकारी कर्मचारीले काम गर्छ। हामी ट्वाक्क 10 बजी आएको अनि 5 बजे ट्वाक्क जान्छौँ।
जनताको करले पैसा खाएपछि यति गरिदिनु पर्दैन सर? कसो मिल्दैन मिल्दैन मात्र भनिरह।
तपाईँ बेहोस भएपछि फेरि तुरुन्त उठ्न सक्नुहुन्छ?
त्यो त सक्दिनँ।
हामी पनि 5 बजेपछि बेहोस भए जस्तै हो, उठ्न सकिन्न। ल के गर्छौ गर, सकिन्न।
हत्तेरी सर, तपाईँ पनि रिसाइहाल्नु भयो क्या। बरु ओभर टाइम गरेको यसो अलिकति हेरिदिउँला नि सर, यो चाहिँ सकाइदिनु न।
कति? अघि नै भन्नु पर्दैन थियो। ओए ठुले, मैले देखिसकेँ, निस्किँदा बाहिर। ल पैसा चाहिँ खुसुक्क है, कसैले पनि नदेख्ने, आँखा चिम्म गर्ने। ठुले आँखा चिम्म गर् त, अब कसैले नदेखेपछि अब भ्रष्टाचारै हुँदैन। ठुले बन्द गर, आँखा बन्द गर, दुइटै हातले आँखा बन्द गर भनेको। अब तपाईँले पनि आँखा बन्द गर्नुहोस्, मैले पनि आँखा बन्द गर्छु। अनि टेबल मुनिबाट है त। ल भयो। यति जाबो कुरालाई पनि यस्तो गरेर हुन्छ? बेकारमा दुइटैको मुख ट्वार ट्वार कुरा गरेर दुःख मात्रै। ठुले अब त पनि जा, अब मैले यो सबै कामसाम गरेर आउँछु। ल ल ल।
यसरी खुल्लम खुल्ला आनन्दले सरकारी अफिसमा भ्रष्टाचार हुँदो रहेछ। होइन, यसलाई चेक जाँच गर्ने, नियमन गर्ने कुनै संस्था छैन कि क्या हो? कर्मचारीहरूलाई कस्तो डर लाग्ने छोडेको हो, ढुक्कै घुस माग्छ त।
आ छोड्दे बाबु, आफूले चाहिँ गलत काम गर्नु न, अरूले चाहिँ जेसुकै गरोस्, जुन औँलामा विष लाग्यो त्यही औँला झर्छ। तँ चाहिँ तिनीहरूको पछि नलाग है।
हेत्तेरी रानी, के गरेर यो? उठ, पार्किङमा आएर लडबुडी खेल्नुहुन्छ, कसैले देख्यो भने के भन्छ? उठ भनेको।
तपाईँ मेरो कुरै बुझ्नुहुन्न के?
ए उठ, मान्छेले देख्यो भने के भन्छ यो पार्किङमा रोइदिएको?
सर के भयो रानी मिसलाई?
के पनि भएन, किन आइरा? उठ उठ,
के भएको छैन?
के भएको छैन है?
यस्तो अचम्म मान्नु पर्दैन। हरेक अफिसमा सर्टकट बाटोबाट माथि जान चाहने र माथि ल्याउन चाहनेको यस्तो काम चलिरहन्छ।
के गरेको यो? मेरो सिटमा बसेर खुट्टा के गरे यो? उठ।
मनमा शान्ति भयो होला नि मलाई रुवाएर। अब त खुसी हुनुहुन्छ होला नि होइन?
मैले के गरेँ तिमीलाई भन त, तिम्रो किन चित्त बुझेन?
मैले भनेको कहिले के मान्नु भएको छ तपाईँले? उहाँ मलाई कस्तो कस्तो केटाहरूले प्रपोज गरेका थिए, मैले कसैलाई यस भनिनँ। थाहा छ किन?
किन?
तपाईँको माया जानु पर्दैन नि।
मैले फसाएर उल्टै तैँले फसाइने आलुदम र रोटी खुवाएर। तँ खाएदेखि म तँसँग लठिएको होइन।
तपाईँ बढी बढी नबोल्नुहोस्, बुझ्नुभयो?
ए क्या कस्तो कराकी छ त, के हो?
यो अफिसको दोस्रो हाकिम हो, मैले अघि भनेको थिइनँ।
तपाईँले यो मान्नु भएन भने म मिडियामा गएर पुरा हङ्गामा गर्छु, बुझ्नुभयो?
चुप बस।
बस्दिनँ। अझ मजा आइरहेको छ भने लाइभ टेलिकास्ट गरिदिन्छु भित्र गएर। आउनुहोस् हेर्न, आउनुहोस्।
रानी मिस, अब मैले त नसुनौँ भनेको यही मान्छेले गर्दा हो कि।
रिस उठेर आउने एउटा सुन्दर केटी त देख्नै हुँदैन है, फाइदा उठाउन खोजिहाल्ने।
तेरि यस्तो चर्को रिस नगरी बक्सियोस् कि, शान्त भई बक्सियोस्। जबसम्म म हुन्छु नि यस्ता अत्थु गैरे नत्थु गैरे केही चल्दैन हजुर, चिन्ता नगरी बक्सियोस्।
के हो तपाईँ?
सर नमस्कार।
मान्दै मानेन,
मानेन,
पैसाको लोभ देखाउनु भयो कि भएन?
साह्रै बाङ्गो टेढिएको मान्छे रहेछ।
बख्नुहोस्। ठुलेजी, ओ ठुलेजी, ओ ठुलेजी, यता आउनुहोस्।
हजुर सर।
तपाईँले उहाँको फाइल किन काम नगर्नुभएको?
उहाँ मलाई फर्जी काम गर्न भन्दै हुनुहुन्छ, जुन गैर कानुनी हो, म गर्न सक्दिनँ सर।
ए, तपाईँले गरिदिनु भनेर सुख पाउनुहुन्छ? यो सब सिस्टममा चलेको हुन्छ। सिस्टम अनुसार भएको कुरालाई म गर्न सक्दिनँ भनेर सुख पाउनुहुन्छ?
सर यो कस्तो सिस्टम हो जहाँ चाहिँ गलत काम गर्न प्रेरित गरिँदैछ? मबाट हुँदैन यो काम।
तपाईँलाई मर्नु न बाँच्नु बनाइदिन्छु, यो अफिसमा टिक्ने विचार छ कि छैन?
तपाईँले जे सक्नुहुन्छ गर्नुहोस्, म साइन गर्नेवाला छैन।
कस्तो मान्छे रहेछ, अब के गर्ने होला?
हाकिम साहब, तपाईँले सिग्नेचर गरे भइहाल्यो नि, त्यो नाथुले नगरेर के भयो?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि? मैले पहिल्यै साइन गर्नुहुन्छ र भने तलदेखि सिस्टममा साइन गरेर आउनु पर्दैन। 7 कक्षा पढेर एकै टाइम 10 कक्षा पढ्न पाइन्छ, 8 र 9 पढ्नु परेन।
भनेपछि मेरो काम हुँदैन।
त्यही त हेर्नुहोस् न, भने के मान्दैन।
त्यसो हो भने जस्तालाई त्यस्तै ढिँडालाई निस्तै गर्नु पर्यो होइन मैले?
अफिस छुट्टी भएपछि यो घुम्न जाने बानीले पनि घर आउन ढिला हुन थाल्यो। भोलिदेखि चाहिँ छिटै फर्किनु पर्ला।
होइन, तपाईँहरू को भनेको? छोड्दे मलाई, के गरेको? छोड्दे मलाई, छोड्दे, छोड्दे मलाई, छोड भनेको, छोड, छोड्दे मलाई।
चुप लाग सुड्डी।
तेरो अहिलेमा हात पत्र खोलस् त तेरो फाइल के खान्छु तँलाई। छोड, छोड।
आमा, के हो यो?
हेर्नु बाबु, यो मलाई के गरेको होला?
के हो, के हो यो? के गरेको?
चुप! तैँले के सोचेको थिइस्? म तँलाई त्यसै छोडिदिन्छु? कमिलाको प्वाख उम्रिँदैन, कमिलो उड्दैन। यो फाइल सही गर्छस् कि गर्दैनस्?
गर्दिनँ।
चिनेको छस् हामी को हो?
के गर्न सक्नुहुन्छ तपाईँले?
गर्दै के बाबु साइन, के हेरेर बसेको? नत्र यिनीहरूले हामीलाई मार्छन् के। गर्दै साइन।
म्याडम साह्रै बुद्धिमानी हुनुहुँदैछ, सम्झाउनुहोस् आफ्नो छोरालाई, नत्र जे पनि हुनसक्छ। खुर्के साइन गर।
यो देशलाई खोक्रो बनाएको तँ जस्तो मान्छेले गर्दा हो। अरूले गलत काम गर्लान्, म गर्दिनँ।
हलो अड्काउने काम गर्नु राम्रो होइन। म फेरि पनि सोध्दैछु, खुरुक्क साइन गर्छस् कि गर्दैनस्?
गर्दैन भनेको साइन।
तपाईँ
ए केटा, धनक दे यसलाई।
बाबु।
तैँले गर्दा मेरो फाइल अड्किएको छ, करोडौँको घाटा सहनु परेको छ। मैले सबै कुरो सहन सक्छु, घाटा सहन सक्दिनँ। खुरुक्क यो फाइलमा सही गर,
गर्दिनँ म सिग्नेचर।
छिटो साइन गर, नत्र नसोचेको परिणाम भोग्नुपर्छ तैँले। अझै अटेरी गर्दैछस्? ए केटा, निकाल।
छोड्दे मेरो छोरालाई, छोड्दे, छोड्दे मेरो छोरालाई, छोड्दे मेरो छोरालाई। बाबु छोड्दे, छोड्दे मेरो बाबुलाई छोड्दे।
आमा, आमा, गोली हानिदिनुहोस्, तर याद राख्नुहोस्, गोली हानेर निस्किएको मेरो एक एक रगतको कतराले यो देशको भूमिलाई सिच्नेछ अनि हजारौँ लाखौँ युवाहरू जन्मिनेछन्। त्यसपछि तँ जस्तो कंसको विनाश हुनेछ, बुझिस्?
तँलाई अन्तिम पटक सोध्दैछु, साइन गर्छस् कि गर्दैनस्? तेरो अन्तिम इच्छा यही होइन? त्यसो हो भने मर्न तयार हो। ए केटा, दे यसलाई। मर्न तयार हो। तेरो काउन्टडाउन अब सुरु भयो। 1 2 3। ठेकेदार हुँ, पैसा कमाउनु मेरो पेसा हो। तँ जस्तो भुसुनालाई मारेर जेल जाने इच्छा छैन। सोझो औँलाले घिउ निस्केन भने औँलो टेढो गर्न मलाई आउँछ। हेर्दै जा।
बरु ज्यान गए जाओस्, साइन चाहिँ म मरे पनि गर्नेवालामा छैन।
ल पैसा चाहिँ सबैकोमा आयो होइन त?
आयो आयो। मैले त पैसा आएर नयाँ लुगा पनि किनिसकेँ।
बाठी छे, बाठी छे।
सर मैले त आइफोनै हानिदिएँ, कति राम्रो छ हेर्नु त।
यहाँ हेर्नु नि, यो पुरानो यो नयाँ। साँच्चै पैसा चाहिँ कति कति आयो?
पैसो चाहिँ पद अनुसार पर्सेन्टेज बाँडेर आउँछ।
सर अब यस्तै यस्तै ठुल्ठुला प्रोजेक्टर ल्याउनु पर्यो नि त।
ल्याउनु पर्छ नि।
अब यस्तो खुसियालीमा सरलाई मिठाई खुवाउनु त हामीले।
त्यो त खुवाउनै पर्यो नि।
ल सर
फाइनल्ली कुरा के भने नि ठुले, तैँले त्यो सिग्नेचर गरिसकेपछि त्यो ठेकदारको नमिलेको काम पनि मिल्यो, त्यही भएर यसो खुसियाली बाँडिरह। आइज आइज।
कुरा मिल्यो, अब पैसो आयो।
होइन, मैले कसरी सिग्नेचर साइन गरेँ?
हामीले तेरो सिग्नेचर प्र्याक्टिस गरेर हानिदियौँ।
बल्ल म बुझ्दैछु
यसैलाई भने होला होइन, बाङ्गो उम्लाले घिउ निकाल्ने भनेर।
हे तेरी ठुले, के कुरा गरे भने यो पिउनदेखि ठुला ठुला हाकिमसम्म सबैले दामाशैली मिलाएर आउने पर्सेन्टेज अनुसारको पैसा हो क्या। तेरो पनि छ, ए यहाँ लेखेर ठिक्क पारिसकेको छु, लिएर जा।
ए घुस आयो?
छ्या, के भन्नुभएको कि तपाईँले? कहाँ घुस्नु? यो त गिफ्ट हो के गिफ्ट, टोकन अफ लभ।
ए यो त हाम्रो कामको प्रशंसा गरेर दिएको उपहार हो।
व्यक्तिगत गरेको डराउनु पर्ने, यो त पुरै संस्था मिलेर खाएको हो। सिधा भाषामा भन्नुपर्दा यसलाई संस्थागत भ्रष्टाचार भन्छ।
संस्थागत मिलेर खाइसकेपछि कसले कसलाई समाउने भने जसले जसले भेटाउँछ त्यसले त्यसले खाने हो।
फेरि कर्मचारीको राम्रो आय स्रोत भनेको यही हो।
नि अब सबैको खाता नम्बर थियो, मैले खातामा पठाइदिएँ, तपाईँको खाता नम्बर थिएन, त्यही भएर चेक लेखेर ठिक्क पारेको छु।
अनि
ल अब यो तपाईँको चेक है। ल उसको नक्कली सिग्नेचर पनि तपाईँले नै गरिदिएको हो, तपाईँबाटै हस्तान्तरण गर्नुहोस् यो चेक। जानुहोस् होइन ल ल ल।
ल जे भए पनि पैसा त लिँदो रहेछ नि त।
अब पैसो देखेपछि महादेवको तीन नेत्र भने यही हो। के किन फाले चेक? के पैसा पुगेन? पैसा थपिदिउँला नि त। तपाईँको साइन चलिरहन्छ, यस्तो पैसा आइरहन्छ, तपाईँले नि पाइरहनु हुनुहुन्छ, पर्सेन्टेज अनुसार भइरहन्छ। तपाईँ कति दिनसम्म खान्न खान्न भन्नुहुन्छ, यस्तो पैसा त आइरहन्छ, खाइरहने हो। अब ए भनेपछि तँलाई अर्को अफिसमा सर भएर जान मन लाग्यो?
म कहीँ जानेवाला पनि छैन, यही अफिसमा बस्नेछु। तपाईँहरू मेरो सिग्नेचर गर्नुहोस्, टन्न पैसा कमाउनुहोस्, मोज गर्नुहोस्, त्यसमा म केही विरोध पनि गर्दिनँ, केही भन्नेवाला पनि छैन। म चुप लाएर बस्नेछु, किनकि ढिलो चाँडो तपाईँहरू यस पोस्टबाट रिटायर भएर जानुहुनेछ। त्यसपछि पालो भनेकै हामी जस्ता युवाहरूको राम्रो पोस्टमा पुग्नको लागि म दिन रात एक गर्नेछु। अनि जब मेरो पालो आउनेछ तब म गरेर देखाउनेछु। तपाईँले मलाई अफिसमा बस्न नदिनु भए पनि ठिकै छ, हाजिर मात्र गरेर भए पनि जाउला, तर भ्रष्टाचार विरुद्धको यो अभियानलाई म कदापि छोड्ने छैन। जुन दिन मेरो पालो आउनेछ त्यस बेला तपाईँ जस्ता मान्छेलाई कुना काप्चाबाट फोहोर टिपेर फाल्ने चाहिँ फाल्नेछु। हामी जस्ता युवाहरू नै भ्रष्टाचारमा डुब्न थाल्यो भनेदेखि भोलि यो देश हामीले होइन अरू कसैले चलाउनेछ।